Hi guys, welcome back to my another vlog. हामी चाहिँ खाडीचौर 15 kilometre भन्ने ठाउँमा आएर बसिरहेको छौँ। यहाँबाट vlog start गरेको। हामी हिँड्न चाहिँ बिहान हिँड्न चाहिँ कतिखेर हिँडेको भने 6-7 बजीतिर हिँडेको। अनि चियाहरू खाएर हिँड्यौँ, थोरै थोरै खाजाहरू। अब अनि Uma आएर त्यो मुडे भन्ने ठाउँमा आएर थुक्पाहरू खायौँ, चना अन्डा खायौँ अनि सिधै हिँडिरहेको छौँ। सानी सानी के खाँदैछौ? छ। हामी चाहिँ एकदम मस्त, यस्तो चिसो छ, यस्तो चिसो छ। बिहान बिहान उताबाट vlog start गर्ने भनेको जाडो भएर मुडै चलेन के, त्यही भएर यहाँ आएर vlog बनाएको start गरिरहेको छौँ। अब खाडीचौर पुग्न हामीलाई ठ्याक्कै 15 kilometre बाँकी छ है। 15 kilometre बाँकी हुँदाखेरि अहिले कति बजी छ नि हेरेर घडी? 9:30। हामी 7:15तिर हिँडेको थियौँ मलाई घरबाट, यहाँ आइपुग्दा 9:30 भयो। अब कतिखेर पुगिन्छ थाहा छैन है त। हजुर है, let's go. त्यो जाउँ, चलाउनु मन लागिरहेछ।
लागिरहेको छैन।
हामी चाहिँ यो बजाउँदै आइरहेको थियौँ, अब चाहिँ बजाउँदैनौँ।
अब चाहिँ
सुत्छु भन्दैछ एकजना फेरि यहाँ।
काँडा कस्तो देख्छ।
Let's go है guys. यस्तो 8-9 बजिसक्यो, घाम लागिसक्यो यस्तो चर्को, र पनि के अरे चिसो नै छ क्या मौसम चाहिँ, सरर चिसो नै भइरहेछ। Jacket पातलो पातलो लगाएर आएको, गर्मी होला काठमाडौँको जस्तो सोचेर के हुन्थ्यो। बाटो चाहिँ पहिला हामी माघ 1 गते आएको हामी, त्यो बेलामा भन्दा चाहिँ एकदम राम्रो, तलपट्टि पनि सबै प्रायः पुरेको, पानी परेर धुलो पनि त्यस्तो धेरै नउडाउने। Sunkoshi गाउँपालिका है, Sunkoshi गाउँपालिका, Sunkoshi गाउँपालिका entry भइसक्यो हामी चाहिँ। धन्यवाद भने हो, धन्यवाद भने होला त्यो सायद। आउनुभएकोमा धन्यवाद।
जाने हो? के खाएर जाने भन त? बस्ने? ल ल। उनी दाइहरू त मुस्का आउँछ।
नखिच्नु न, अहिले थोपडा राम्रो छैन।
हामी चाहिँ दोलाघाटमा आएर माछा खान थाल्यौँ।
थोरै छ।
A few moments later.
हामी चाहिँ घर आइसक्यौँ। दोलालघाटबाट यता चाहिँ हामीले खासै त्यस्तो video सिडियो बनाएन, जाँदाखेरि बनाउँथ्यो नि त, अनि त्यही भएर आउँदाखेरि त्यस्तो धेरै बनाएन, सरासर आयौँ। अनि यता धुलिखेलतिर आएपछि पानी नपरेर होला एकदमै धुलै धुलो धुलै धुलो पुरै फुस्रै फुस्रो भयो। अनि झन् बनाउनु केही जागरै चलेन, सरासर घर आएँ। अब आएर नुहाइ धुवाइ गरेर खाजासाजा खायो। हामी चाहिँ उता दोलखाबाट 7:15तिर हिँडेको थियौँ होला, यहाँ आइपुग्दाखेरि 12:30 भएको रहेछ। अनि आयो बस्यो, अहिले बसिरहेको छौँ। अब आजलाई यति नै। अब हामीले बाटो बाटो के गर्यौँ भने देखिहाल्नु भयो है त। अब next day next भ्लगमा भेटौँला।